बैठकमा बोलाएका हौँ। तपाईँहरू सबै आइदिनु भयो, सबैप्रति आभार प्रकट गर्छु। आज बिहान रसुवामा आकस्मिक रूपमा आएको भीषण बाढीको कारणले गर्दा एकदमै धेरै ठुलो जनधनको क्षति भएको छ, जुन खबरले हामीहरू सबै स्तब्ध छौँ, मर्माहत भएका छौँ। र यो सन्दर्भमा अझै डिटेल खबरहरू आउने क्रममै छ। र सङ्कटको यो बेलामा नेपाली कांग्रेस पार्टीको परम्परा रहँदै आएको छ, हाम्रो स्वभाव पनि यही हो। यो बेलामा हामी राष्ट्रिय राजनीतिको जुनसुकै भूमिकामा भएको भए तापनि हामी सबै राजनीतिक दलहरू एकजुट हुनुपर्छ र सरकारलाई नै यो बेलामा सबैले मद्दत गर्नुपर्छ भन्ने कुरा ठान्छौँ। र त्यही अनुरूपले नै आज यो घटना हुन साथै तत्कालै हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीका संसदीय दलका नेता माननीय भीष्मराज आङदाम्बे र त्यो क्षेत्र प्रभावित क्षेत्रका सांसद माननीय मोहन आचार्य लगायतको साथीहरूले सरकारले बोलाएको बैठकमा उपस्थित भएर पार्टीको तर्फबाट हामी सरकारले गर्ने सम्पूर्ण कुरामा हाम्रो साथ र सहयोग रहन्छ भन्ने हाम्रो आफ्नो पार्टीको पोजिसन त्यहाँ राखिसक्नु भएको छ र हामीले पनि सार्वजनिक आह्वान गरेर यो कुराको बारेमा जानकारी गराइसकेका छौँ। पार्टीको स्थानीय तहका साथीहरू जति पनि हुनुहुन्छ, स्थानीय निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, पार्टीका अरू क्रियाशील साथीहरू हुनुहुन्छ, जो जोसँग हामी अहिले सम्पर्क गर्न सकेका छौँ, कसैसँग प्रत्यक्ष सम्पर्कबाट, कसैसँग अरू माध्यमबाट हामीले खबर पुर्याएका छौँ कि तपाईँहरू पहिलो कुरा त आफू सुरक्षित रहने कुरा छ, तल सूचित गर्ने कुरा छ र तत्कालै अहिले आवश्यकता अनुसार जसले जहाँ जे सक्छ त्यहाँ समन्वय गर्ने, उद्धारमा खटिने, राहतमा खटिने कुराहरूको आवश्यकता छ। त्यही अनुरूप साथीहरूलाई काम गर्न भनेर भनेका छौँ। यद्यपि आफैमा यो चरणमा आफ्नै खालको अप्ठ्याराहरू छँदैछन्। कतिपय ठाउँ अहिले हाम्रा सांसद आफै पनि आफ्नो गृह जिल्ला जानका निम्ति चाहिँ कोसिस गरिराख्नु भएको छ। खबर हाम्रो आफ्नै पार्टीका थुप्रै साथीहरू अहिले जो आफै अरू बेला खट्ने साथीहरू हो, उहाँहरू आफै पनि पीडामा पर्नु भएको छ, तर पनि अहिले जो जो जहाँ हुनुहुन्छ त्यो ठाउँबाट खटिराख्नु भएको छ। यही क्रममा अहिले हामीले भोलि आज हाम्रो 4 बजे पार्टीको कार्यालयमा निर्धारित हाम्रो कार्यक्रम थियो, प्रतिष्ठानको कार्यक्रम, त्यो कार्यक्रम हामीले स्थगित गरेका छौँ। भोलि हाम्रो यहाँ ठुलो महिला उद्यमीहरूको सम्मेलनै थियो, जसको यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, ठुलो पार्टी कार्यालयमा तयारी थियो, त्यो कार्यक्रम पनि हामीले स्थगित गरेका छौँ। र आज यो पनि छलफल गरौँ, अबको केही दिन पार्टी केन्द्रीय कार्यालयमा हुने सबै कार्यक्रमहरूलाई हामीले रोकेर हाम्रो सबै ध्यान हामीले राहत उद्धारमा दिनुपर्नेछ। पार्टीका पदाधिकारीहरू, पार्टीका अरू जिम्मेवार साथीहरू र खास गरिकन यो क्षेत्रबाट निर्वाचित हुनुभएको त्यहाँका साथीहरू, जो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, बढी सरकारवाला साथीहरू हुनुहुन्छ, उहाँहरू त त्यहीँ खट्नु नै पर्नेछ र यसमा बाँकी रहेका अप्रभावित भएका जिल्लाहरूका साथीहरूले पनि मद्दत पुर्याउनु पर्नेछ। त्यही सन्दर्भमा आज अहिले हामीले हाम्रो पार्टीका भातृ संस्था र शुभेच्छु संस्थाका प्रमुखहरूलाई पनि जो यहाँ उपलब्ध हुनुहुन्छ उहाँहरूलाई पनि यहाँ बोलाएका छौँ र यसमा एउटा अलिकति समन्वयकारी भूमिका निर्वाह गर्ने गरिकन यसमा थोरै रसुवा जिल्लाबाटै निर्वाचित सांसद मोहन आचार्य जो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अहिले हामी एकछिन सल्लाह गरेर मोहनजीलाई भनेका छौँ कि उहाँले संयोजन गरेर केन्द्रीय समितिमा रहनुभएका यी जिल्लाका साथीहरू, केन्द्रीय समितिमा रहनुभएका यी र प्रदेश कमिटीमा रहनुभएका साथीहरू, प्रदेशका सांसदहरू, अरू मान्यजीहरू, अरू स्थानीय जनप्रतिनिधि साथीहरू जति पनि हुनुहुन्छ, एकद्वार पनि बनाऊँ, जसले गर्दाखेरि आवश्यकता के छ। कतिपय कहिलेकाहीँ फेरि यस्तो विपदको बेलामा हामी धेरै मान्छे लर्को लागेर जाने कुराले सहयोग पुग्दैन, झन् असहयोग हुन्छ। सरकारसँग पनि समन्वय गरेर काम गर्नुपर्ने हुन्छ हामीले। त्यसै यो बेलामा एक्ज्याक्टली गर्नुपर्ने के हो, के गर्दाखेरि सहयोग पुग्छ, कहाँनिर हाम्रो कम्प्लिमेन्ट्री रोल हुन्छ, कहाँनिर सप्लिमेन्ट्री रोल हुन्छ भन्ने कुरालाई पनि सबै कुरालाई हेर्नुपर्ने भएकोले मोहनजीले संयोजन गर्नुहुन्छ र यसरी गरौँ भन्ने यसलाई पनि एउटा र अरू बाँकी रहेका भातृ संस्था, शुभेच्छु संस्था जतिहरू पनि छौँ, आवश्यकता अनुसार उहाँहरूले नै भन्नुहुन्छ र तत्कालै हामीहरू स्रोत साधन धन जन जे जे चाहिन्छ र जे सक्छौँ हामी सम्पूर्ण रूपमा हाम्रो आफ्नो ताकत देशभरिका साथीहरू हुनुहुन्छ। हिजो भूकम्पको बेलामा पनि, कोभिडको बेलामा पनि हामीले कुराहरूमा आफूले गरेका कामहरू गरी हामीले सधैँभरि गरेका छौँ। यो मानवीयताभन्दा ठुलो कुरा केही छैन भन्ने कुरामा सधैँभरि नेपाली कांग्रेस रहँदै आएको छ।